सचिव परिषदले सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली शिक्षकहरूको एउटा पेसागत तथा शैक्षिक आन्दोलनको एउटा पर्याय बनिसकेको छ। नेपालमा शैक्षिक आन्दोलनहरूका जति पनि इतिहासहरू निर्माण भए, ती इतिहासहरूको इतिहास निर्माता नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नै हो। र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले जुन प्रकारको ऊर्जा प्राप्त गरेको छ, त्यो ऊर्जाको स्रोत यहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका सदस्यहरू नै हुनुहुन्छ। आगामी दिनहरूमा पनि यहाँहरूको त्यो ऊर्जा, यहाँहरूको चाहिँ त्यो एउटा प्रतिबद्धता, यहाँहरूको त्यो क्रियाशीलताको अपेक्षा हामीले गरिरहेका छौँ। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनका आदरणीय अध्यक्ष पूर्णबहादुर पुरी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले यस कार्यक्रमलाई ज्यादै संक्षिप्तमा सञ्चालन गर्ने क्रममा छौँ। मैले यहाँ समितिका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रीय समितिका अध्यक्ष बाबुराम थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त सादर अनुरोध गर्दछु। यहाँ मञ्चमा आसन ग्रहणको निमित्त यहाँ मैले हाम्रो तर्फबाट आमन्त्रित जति पनि अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई ब्याज वितरणको निमित्त मञ्चमा आइदिनको लागि म अनुरोध गर्दछु। ब्याज वितरणमा भीमकुमारी पौडेल म्याडम, सीता ढकाल म्याडम र वनिता म्याडमलाई मञ्चमै उपस्थित भई यहाँ हाम्रो मञ्चमा रहनुभएका आदरणीय अतिथिहरूलाई ब्याज वितरण गरिदिनु, क्रमशः ब्याज वितरण गरिदिनु हुन यो क्रम पनि निरन्तरता दिनको लागि म अनुरोध गर्दछु। सदस्य तथा नारायणी अञ्चल इन्चार्ज दिल्लीराम सापकोटाज्यूलाई मैले यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त सादर अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केन्द्रीय सदस्य श्री सूर्यराज बराल सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त सादर अनुरोध गर्दछु। नेपाल प्रसाद दवाडीज्यू मैले अहिले यहाँ देखिरहेको छैन, उहाँलाई आसन ग्रहणको निमित्त म अनुरोध गर्दछु। उहाँ यहाँ आइसकेपछि यहाँहरूले मलाई त्यो सूचना प्रदान गर्नुभयो भने म पुनः उहाँको आसन ग्रहणको क्रम जोड्नेछु। हामीले यस कार्यक्रममा चितवनका प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। त्यसै गरी जिल्ला शिक्षा अधिकारी चितवन जिल्ला शिक्षा अधिकारी श्री दामोदर आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नारायणी चोक सदस्य श्री पद्मा श्रेष्ठ देवालीज्यूलाई पनि म आसन ग्रहणको निमित्त सादर अनुरोध गर्दछु। त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पूर्व केन्द्रीय सदस्य श्री लक्ष्मीकान्त चालिसेज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हामीले यस कार्यक्रममा मकवानपुर जिल्लाबाट र नवलपरासी जिल्लाबाट सँगै आमन्त्रण गरेका छौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मकवानपुरका अध्यक्ष श्री पद्मा पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म सादर अनुरोध गर्दछु। अध्यक्ष श्री शिवप्रसाद सापकोटा, मैले अहिले देखिरहेको छैन उहाँलाई, कृपया उहाँ आउनुभयो भने सुसूचित गरिदिनु होला। उहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनका निवर्तमान अध्यक्ष तथा हाल सल्लाहकार आदरणीय भानुप्रसाद उपाध्यायज्यूलाई पनि आसन ग्रहणको निमित्त म सादर अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनका उपाध्यक्ष आदरणीय दानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सचिव नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष बाबा नेकपा एमाले जिल्ला समिति चितवनका आदरणीय अध्यक्ष गेन प्रपञ्चज्यू, म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समितिको तर्फबाट यो परिषद भेलाको आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामी पक्कै पनि 11औं जिल्ला अधिवेशन पश्चात यो दोस्रो जिल्ला परिषदमा छौँ। यहाँहरूले पक्कै पनि यो परिषदमा आफ्ना मनमा लागेका कुराहरू राख्नुहुनेछ। हामीले यो 2 वर्ष कार्यकालमा के कति गर्न सक्यौँ वा के गर्न अझै बाँकी छ, हाम्रो प्रयत्नहरू कति सफल भयो, अरू के गर्न के प्रयत्न गर्न जरुरी छ, यो विषयमा यहाँहरूले छलफलमा ल्याउनु हुने नै छ भन्ने हामीले आशा लिएका छौँ। हाम्रो दुई तिनवटा एजेन्डाहरू जुन जिल्ला अधिवेशनमा अगाडि सारेका थियौँ, ती एजेन्डाहरूमध्ये अहिले यो भवनको तलब थप्ने कार्यक्रम हामीले भर्खरै सम्पन्न गरेका छौँ र यो भवनको तलब थप्ने कार्यक्रममा जो जति यहाँहरूले स्वैच्छिक रूपमा हामीलाई चन्दा दिएर सहयोग गर्नुभयो, चन्दा दिने सम्पूर्ण हाम्रा 1000 साथीहरूलाई यो आजको भेलाको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। अझै हाम्रा कार्यक्रमहरू हामीले पुरा गर्न पर्नेछ, ती समस्याहरूलाई समाधान गर्नुपर्नेछ, यसमा यहाँहरूको पक्कै पनि सहयोग हुनेछ भन्ने हामीले आशा लिएका छौँ। खास गरी हाम्रो यो भवनको सन्दर्भमा करिब 13 लाख रुपियाँ खर्च भएको र करिब 12 लाख रुपियाँ पैसा उठिसकेको र 1 लाख रुपियाँ बोल कौलहरू उठ्न बाँकी रहेको र हामी करिब 600 जनाले यहाँ सहयोग गरिसकेको र केही साथीहरूले सहयोग गर्न बाँकी भएको यो कोषाध्यक्षको आजको आर्थिक प्रतिवेदन पनि आउनेछ डिटेलमा, त्यसलाई मैले यहीँ रोकौँ। र हामीले गर्ने कार्यक्रमहरू, भावी कार्यक्रमहरू के हुन सक्छ, सचिवज्यूको प्रतिवेदन पनि आउनुहुनेछ, ल्याउनु भएको छ र यहाँहरूले त्यसलाई थप परिमार्जनको लागि के कति सुझावहरू दिनुहुनेछ त्यसलाई हामीले एड्रेस गरेर त्यसलाई पारित गर्ने जमर्को गरेका छौँ। र यो कार्यक्रम अवधिभर यहाँहरू रहिदिनुहुनेछ, हाम्रो कार्यक्रमलाई यो परिषदलाई सफल गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास र आशाका साथ यहाँहरूलाई पुनः म हृदयदेखि स्वागत गर्दै सबैलाई सम्मान गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
जानुभएको थियो। अब यहाँ हाम्रो अतिथिको आगमनको क्रम निरन्तर चलिरहेको छ। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन चितवनका उपाध्यक्ष भूपति दाहालज्यू हाम्रो कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। ज्यूलाई, बाबुराम थापाज्यूलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रीय सदस्य, केन्द्रीय समिति अध्यक्ष बाबुराम थापाज्यूलाई हाम्रो यस कार्यक्रम स्थलमा टाँगिएको आजको यस 17औं परिषद बैठकको ब्यानर, मूल ब्यानर वाचन गरी उद्घाटन गरिदिनु हुनको निमित्त म सादर अनुरोध गर्दछु।
धन्यवाद। मर्यादा अभिवृद्धि, पेसागत दक्षता, केन्द्रीय अधिकारको संवैधानिक सुरक्षितका मूलाधारका साथ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति चितवनले आयोजना गरेको 17औं जिल्ला परिषद सङ्गठनको केन्द्रीय अध्यक्ष म बाबुराम थापाद्वारा समुद्घाटन गरियो। धन्यवाद।
धन्यवाद। हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आजको 17औं परिषद बैठकमा एक मिनट नेपाली शैक्षिक आन्दोलन र पेसागत आन्दोलनमा आफ्नो जीवन आहुति दिने, सामाजिक अग्रगमनको निमित्त आफ्नो जीवन आहुति दिने आदरणीय शहीदहरूप्रति एक मिनट मौन धारण गर्ने कार्यक्रम छ। धन्यवाद।
To be seated here.
Namaste. Yes? I do not speak Nepalese, so you need to understand me because I don't understand you. I had left the United States in January to work with educators around the world for an alternative means of education. I come from the United States. I do not bring to you a U.S. education program because the situation and the problems that you have in Nepal are the same in every country in the world. And because of that, it is our responsibility to make the changes so that our learners will be able to be successful, collaborative, cooperative, and communicative citizens of the world. We can only do that by changing how we educate them. What has done me the good is working with the students and other teachers to find out what the problems are. So we are starting in Kenya. We are looking at other countries who will join in our movement to make a change in what we do in education. And that is to give learning back to the learner.
यहाँ शुभकामनाको निमित्त मैले आदरणीय अतिथिज्यूहरूलाई आमन्त्रण क्रमशः आमन्त्रण गर्नेछु। यहाँहरूले सम्बोधनलाई यथावत राखेर लामो सम्बोधन नगरिकन ज्यादै संक्षिप्त समयमा, धेरै समयमा थोरै कुराहरू भन्नुभन्दा थोरै समयमा यहाँहरूबाट चाहिँ की पोइन्ट्सको रूपमा ज्यादै महत्त्वपूर्ण कुराहरू चाहिँ हामीलाई प्राप्त हुनेछ।
यो जिल्ला परिषदले 16औं जिल्ला परिषदले पास गरेका कुराहरूलाई कार्यान्वयन गर्दै अहिले यो 17औं जिल्ला परिषद हुन लागिरहेको छ र यो जिल्ला परिषदमा तपाईहरूले दिएका योजनाहरूलाई कार्यान्वयन गर्ने काम जिल्ला कमिटीको हो। त्यसकारण तपाईहरूले यो सङ्गठनलाई हित हुने गरी तपाईहरूले दिएका सुझाव सल्लाहहरू यो जिल्ला कार्य समितिले कार्यान्वयन गर्नेछ भन्ने अपेक्षा राख्दै र तपाईहरूले एकदमै अन्तिमसम्म बसेर आफ्ना कुराहरू राखिदिनु हुन म सम्पूर्ण उपस्थित शिक्षक मित्रहरूलाई पनि अनुरोध गर्दछु। साथै यो शिक्षक हित तथा बचत ऋण सहकारी संस्था तपाईँहरूकै हो, तपाईँहरूले खोल्नु भएको, हामी त एउटा कार्य समितिमा तपाईँहरूले पठाएर गएको मात्रै हो र यसलाई कार्यान्वयन गर्ने कुराहरूमा केही कमी कमजोरीहरू भएका छन् भने पनि यसलाई पनि सुझावको रूपमा यो कार्य समितिमा दिन हुन म अनुरोध गर्दछु।
पति दाहाल सरलाई शुभकामनाको निमित्त म हार्दिक अनुरोध गर्दछु। समय 2 मिनट। लाइन आउँदैछ सर, लाइन छैन। हुन्छ, खुल्लै बोल्दा नि हुन्छ।
स्वभावले एउटा शिक्षकको नाताले एउटा शिक्षक सङ्गठनको प्रतिनिधित्व गरेर यहाँहरू समक्ष उभिएको कारणले मेरा छोटा शब्दहरू राख्ने यहाँहरू समक्ष म अनुमति पनि माग्न चाहन्छु। आदरणीय शिक्षक साथीहरू, हामी विगतदेखि अहिलेसम्म आइपुग्दा धेरै आँधी र हुरीहरू पार गर्दै यो स्थितिमा आइपुग्दा आज हामीले शिक्षक आन्दोलनको फाँटमा शिक्षकहरूका हक हितलाई सुनिश्चित गर्ने भनेर एउटा नेपाल शिक्षक महासङ्घ पाएका छौँ। हिजो हामी टुक्रा टुक्रामा जुन विभाजित भएर बसिरहेका थियौँ, आज हामीले मुलुकभरि नै राष्ट्रभरि नै एउटा एकताको सन्देश दिनको लागि नेपाल शिक्षक महासङ्घलाई यहाँ पाउँदाखेरि हामी खुसी भएका छौँ। तर विडम्बना के छ भने 2063 सालपछि जुन मुलुकमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि हामी शिक्षकहरू सरकारबाट जुन आशा र भरोसा राखेका थियौँ हामीले, सरकारले हामीलाई केही देला भनेर, अथवा हामीले हाम्रा कर्तव्य गर्दा गर्दै हामीले गरेका कर्तव्यका खातिर हामीलाई सरकारले केही न्याय देला भनेर आशा राखेका थियौँ, तर हामी विभाजित भएको कारणले त्यो पाउन सकिरहेका थिएनौँ। आज एकता भइसकेपछि पनि हाम्रा समस्याहरू, विशेषतः ती वर्षौँदेखि अस्थायी रहेका शिक्षकहरू जसले कपाल फुलेर अब अस्थायी रहनु भएको छ, तिनीहरूलाई अझै पनि उधारो भाकामा होला कि झर्ला कि खाउँला कि होला कि खाउँला कि भन्ने अवस्था भइरहेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने सम्पूर्ण शिक्षक मित्रहरू, आज ती कपाल फुलेका आत्माहरू, ती कपाल फुलेर शिक्षक पेसाबाट रिटायर हुन पुग्नुभएका सम्पूर्ण शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई नेपाल शिक्षक महासङ्घ लगायत हामी सबै अब एकबद्ध भएका आबद्ध भइरहेका छौँ शिक्षक महासङ्घमा। यो अवस्थामा हाम्रो साझा एजेन्डा बनेर ती शिक्षकहरूलाई हामीले न्याय दिलाउनु यो शिक्षक आन्दोलनको प्रमुख कर्तव्य हो मलाई लागेको छ।
धन्यवाद। र आज मलाई गौरव लागिरहेको छ कि यो परिषदको बैठक आफ्नै सभाहलमा सम्पन्न गर्ने जुन कार्य गर्यो, म सर्वप्रथम नेपाल शिक्षक युनियनको तर्फबाट नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नेतृत्वलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले आत्मनिर्भरताको बाटो अवलम्बन गरेको छ। हामी तमाम शिक्षकहरू समस्यामा छौँ र यो समस्याको समाधान गर्ने शिक्षकलाई झुकाएर होइन, जे गर्न सकिन्छ त्यति मात्र बोल्ने र बोलेको काम गर्ने कुरामा हाम्रो आदरणीय केन्द्रीय नेतृत्व, हाम्रो अध्यक्ष, हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको धरोहर यहाँ उपस्थित हुनुभयो।